Good morning and नमस्ते everyone, welcome back again, new day new vlog। फेरि स्वागत छ सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला, जाडोकोले ग्रस्त हुनुभएको छ होला, म पनि त्यस्तै छु भनौँ। अनि फाइनली धेरै पछि भ्लग गर्दैछु, चर्च प्रोग्राम पछि आजै गर्दैछु म चाहिँ। अनि इक्जामहरूको माहौल थियो नि त, इक्जाम पनि सकिसकेँ हिजो। अनि हिजो सकेर फेरि आजैबाट पढाउने भन्ने भनेर हिजो स्कुलमा अब कहाँ पढ्छ नि, इक्जामको स्ट्रेस त्यस्तो बिन्थ्यो, एक दिन त फ्रेस हुनुपर्छ।
पढिस् फेरि एक्जाम?
जसो तसो अब खोइ फेल त भएको छ जस्तो ला, गाह्रो छ। अनि हामी बिहानै उठेर अनि अहिले चाहिँ म र विजय आइसकेका छौँ हाम्रो वान एन्ड ओन्ली निन्द्रामै छ जस्तो खुइले डाँडामा यहाँको मर्निङ भ्यू हेर्न। अनि अस्ति म त्यहाँ डाँडा गएको थिएँ यसो ट्रेनिङ गर्न जस्तै।
फेरि कसको कुखुरा खाइदियो।
अनि 7 बजीतिर यस्तो बवाल भ्यू देख्यो क्या, घाम लागिसकेपछि। अनि खुइले डाँडा जाऊँ न त अब स्कुल नजाने भएपछि भनेर चाहिँ हिजो प्लान गरेको थियौँ। अनि त्यो चाहिँ अहिले बिहान झ्यापझुप उठेर हामीले चाहिँ चिया खाने तरिकाले, चिया बनाउने तरिकाले एक दिन म र राजेश गएको थियौँ अस्ति नै। अनि आज म र विजय जाँदैछौँ। यसो बेला म्यासेज गरेको, म्यासेजै हेरेन। अब घर गयो भने मम बुवाले बिहान बिहानै।
नगराउनेले कहिले
अनि म चाहिँ रुगा लाएर स्वर पनि कस्तो नाके आइरहेको एडजस्ट गर्नु। अब भ्यू देखिन थालिसकेको छ हाम्रो यस्तो बवाल, त्यहाँ हिमालय घाम लगाइसकेको, हात काटेर फेरि यस्तो फक भइरह। ल अब चाहिँ हामी यहाँ दाउरा खोज्दै खुइले डाँडा पुग्छौँ। ल अहिले चाहिँ हामी हाम्रो हेभनमा आइसकेको छौँ। बिहान बिहान यस्तो भ्यू देख्न पाएपछि दिन पनि एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब भनौँ न यस हाय हाय हाय, मनलाई पनि आनन्द मिल्यो कि। त्यही माथि म त नेचर लभर। ल हेर्नुहोस् ठ्याक्क 360 हानिदिउँ है, यस्तो दामी भ्यू देखिरह। आमामामा, अनि कहाँ सक्नु क्या हाम्रो असराङलाई, हाम्रो गोर्खालाई, no one can beat us क्या। यस्तो दामी हेभन जस्तो ठाउँ छ। त्यही भएर यसो किम्ती समय निकालेर सुत्नुभन्दा यसो माइन्डलाई पनि फ्रेस हुने भयो होइन, बडी रिफ्रेस हुने भयो, यस्तो भ्यू हेर्न पाइयो। मानुङकोट के हो यार, केही होइन, जानु पाए त दामी हो त्यहाँ पनि। त्यही नि किन दिइहाल्यो लाइटर अलि व्यवस्थित तरिकाले है राजा। आए कस्तो घाम चाहिँ उदाइसकेको छ, अन्त टाइम ल्याप्स हान्नुहुन्थ्यो। ठिकै छ अब केही छैन। अनि यता तल हाम्रो नयाँ गाउँहरू भयो, मगैरा भन्छ कि के भन्छ सायद यो ठाउँलाई अलिक थाहा भएन। ओए कस्तो दामी देखिया हो यार। आहा। के जाने छोक्छ कि नजाने, मोबाइल निकालिदिइरहेको त ल। अनि कहाँ सक्नु हो यसलाई। ल अनि अहिले चाहिँ हाम्रो घाम पनि उदाइरहेको छ, सनराइज भइरहेको छ। जुन बेला पनि सनसेट भन्न आउँछ हो, सनसेट मलाई अलिक मनपर्छ एकदमै, त्यही भएर पनि होला सनराइज भइरहेको छ बिस्तारै। अनि हाम्रो यहाँ सामानहरू छ चिया बनाउनको लागि, त्यो ताप्के भइहाल्यो। अनि यहाँ छ हाम्रो चियापत्ती, त्यसपछि यो पानी, अनि त्यसपछि यहाँ छ हाम्रो कप, माझे पनि छैन होला। यो बिस्कुट भए पनि 20 रुपियाँको, फेरि हामी चान्चुने खाँदैनौँ।
माझेर
अनि मेन थिङ हाम्रो यो गाईको दुध भयो,
गाईको हो र?
गाईकै हो यार, भैँसीको हुने भए त यस्तो यो के हो त नि,
त्यो त जे नि हालिदिन्छ नि, त्यो मान्छे हाल्दैन, मान्छेको दुध भन्छस्।
यो गाईकै दुध हो क्या भैँसी? ए यार भैँसीको दुध स्वाद आउँदैन भने हामीलाई थाहा हुन्न, खाने मान्छेलाई के को दुध हो हामी ठ्याक्कै थाहा पाइदिन्छौँ, सब चाखेर पो बस्यो त। ल हाम्रो डोलीकी चायवाला आइसकेको छ यहाँ चाहिँ। ओहो कहाँ सक्ने, कलाको त यहाँ कमी नै छैन नि। ल हामीले दुध पनि हालिदिइसक्यौँ, आगो पनि बलिसक्यो, त्यो पनि बसालिदिइसक्यौँ, सबै थोक भइसक्यो। एकछिन दुधलाई तताउनु पर्छ, काँचो दुध हो क्या त्यो, के भएर फिज बवाल तैँले त बनाएको।
ओए दुध त के हो?
अनि दामी छ ल, त्यही हो अब स्वादले खाने यो चाहिँ। आहा दुध चिया र यस्तो भ्यू भएपछि मलाई केही चाहिँदैन क्या।
तँलाई केही चाहिन्छ?
अँ।
के?
पैसा।
लाइक फ्यान्टास्टिक। यहाँ वेल्डिङ चस्मा पनि छ फेरि हाम्रो।
भाँच्देला चाहिँ महँगो खाले।
त्यही यस्तोले भन्दा त मेरो नसालु आँखाले भ्यू दामी देखिन्छ हौ।
150 रुपियाँ किने।
कति?
150।
तैँले कहाँ किने?
किने बुबाले ल्यायो।
भरमाडा?
भरमाडा बेचेको थियो, 350 हानेर छ। म चस्मा लगाएर बसिरहेको थिएँ, नकिने।
ए त्यही झल्लु चस्मा होला। अरे ल बल्ल मिस्त्री जस्तो देख। ल फाइनली हाम्रो चिया पाकिसकेको छ। अब यहाँ ठ्याक्क कपमा हाल्दैछ। नपखाउनु बाबु, कम त महँगो परेछ, 60 रुपियाँको बुबु।
हेर्न त नि।
कसको होइन क्या, पसलकै हो हुन त। सुक्ला नि त यार।
पानी हाल्न थोरै हाल त।
कति हाल्ने हौ पानी नि। ल है त हिमाल, ल है त। ओए नाइस भएको त चिया त यार, चाख त दामी भएको। आहा यार, यो दुधको मात्रै भएर नै होला हामीले पानी हालिदिइसकेका छौँ। अब चाहियो नि त 2-3 कप त अहिले मर्निङमै, त्यही भएर हो।
यसले हेर्न कस्तो मिठा हान्दिएको लिभरपुलले।
फेरि एक एक कप पुग्छ है, फेरि हल्का पानी थप्दैछ, पानी हाल्दै खानै ए बिस्कुट नि,
When you eating bunia in random ass school.
बिस्कुट पनि छ देखि देखि छैन, एडजस्ट हान्नु। बिस्कुटले मुत्यो है क्या, धेरै नहाल।
यस्तो पो सुन्न पर्ने त बिहान बिहानै।
त्यो बजाउँछ त अहिले। आहा चिनी त लगाइरह यार। यस्तो मर्निङमा आएर अहिले यतिन्जेलसम्म म सुतिरहेको हुन्थेँ। कलेज
म नि सुतिरहन्थेँ।
स्कुल भएर 9:30 बजीतिर उठ्ने भएको छैन चल्ने त्यस्तो बानी थियो क्या। अब सधैँ त आउन सकिन्न, त्यही भएर।
हिजो एक्जाम दिन जाने बेला 9:40मा उठ्यो क्या।
अनि तर केही रिग्रेट छैन क्या मलाई, यहीँ भित्र पस्यो क्या बिस्कुट, खसेन क्या। मैले जानी जानी हो। भयो भयो बाबु, धेरै भक्ति नहो मैले, नास्तिक होइन हामी,
त्यही भएर त सबै
अल रिलिजियन सङ हान्न। हामीले अब फोटो चाहिँ यस्तो एस्थेटिक खिचिसकेका छौँ कि पुरै ब्ल्याकमा। अनि हाम्रो यहाँ चिया पनि पानी थप्दै थियो, पाकिसक्यो होला सायद। ल नाइस भइरहेको रहेछ।
कम्प्रेसनलाई कति पर्छ?
850 किने हो मैले त।
एउटा ल्याइदिनु भन्ने थियो मैले बुबाले।
खै तेरो गिलास? गिलास है
कता राखेँ मैले फेरि? यो मेरो त तेरो होइन, त्यो मेरो।
होइन, अनि यो त धेरै भएछ नि त नि। फोटो चाहिँ हामीले बवाल बवाल खिचिसकेका छौँ। जे होस् एक्सेप्टेबल छ भनौँ। अब फोटोग्राफर यहाँ भइसकेपछि त होइन आइहाल्छ नि त्यस्तो त। ल त्यही अब लास्ट बाइट 3 टाइम खायौँ हामीले। अनि त्यसपछि चाहिँ एकछिन बसेर गइहाल्नु पर्ने हुन्छ हामी नि। 8:30 जति हुन लागिसक्यो, 7 बजे आएको थियौँ। अब त चिनी हराएछ। ल हामीले चाहिँ चिया पनि खाइसक्यौँ। अनि एकछिन लाइभ गएको थिएँ, लाइभमा एकदम रमाइलो भयो। विदेशीहरूलाई मस्का लाउन, गेम हार्न मलाई गिफ्टर चाहिएको क्या टिकटकमा, यस्तो कस्तो रमाइलो हुन्छ गेम खेल्न। तर अहिले त गिफ्टर नि कोही छैन, मेरो क्यामेरा बिग्रेर तनाव भयो क्या। आज त जसो तसो यो घामले हल्का सेचुरेसन हल्का दिया भएर अनि क्यामेरा ठिकै अगाडिको फुटेको नि त, त्यही भएर। अनि हामीले प्याकिङ स्याकिङ सबै गरिसक्यौँ यहाँ झोलामा। ल अब चाहिँ जान्छौँ अनि म गेम खेल्दै जान्छु, टिकटकमा लाइभ खेल्दै गेम खेल्दै म्याच खेल्दै जानुपर्ने हुन्छ, रमाइलो मस्का लगाउँदै। अनि त्यही अब जे होस् रमाइलो भयो मर्निङ भ्यू। अब लास्ट एक हानिदिउँ होइन, 360 यस्तो छ अहिलेको भ्यू चाहिँ। ल घाम त अहिले माथि आइसक्यो। ल विजय गइसक्यो अगाडि, त्यही हो म पनि जानुपर्ने हुन्छ अब। अनि घर गएर आजको दिनहरू के कस्तो हुन्छ let's see. त्योभन्दा अगाडि चाहिँ म अब यस्तो लाइभ खेलेर म्याच खेलेर मस्का लगाउँदै जानुपर्ने हुन्छ। विदेशीहरूले कस्तो इङ्ग्लिस प्र्याक्टिस पनि हुन्छ एउटा कुरो त, अनि रमाइलो पनि हुन्छ क्या। ल त्यही हो, सी यू। ल फाइनल अहिले चाहिँ म घर आइसकेको छु। त्यहाँ डाँडाबाट लाइभ बस्दै नेटै चलेन कस्तो झ्याउ। अनि रेबेल चस्मा वेल्डिङ गर्ने पनि यहीँ छ। अनि अब मेरो मोबाइल चार्जमा छोडिदिनु पर्ने हुन्छ, 100% बनाएर फेरि आज लाइभ जानुपर्छ। यस्तो फाडी हान्दै दिनभरि। अनि स्कुल अब गइँदैन नि त। अनि एउटा काली हाँडी चाहिँ मेरो बहिनी यो चाहिँ है, बबिता परियार, त्यस्तै छ ल। अनि त्यही हो, त्यस्तै त छ, तर के छ मेरो अघि लाइभ बसेको थिएँ नि त, अनि क्यामेरा चाहिँ यस्तो भयो कि मेरो मोबाइलको, यो चाहिँ आइफोनबाट गरेर हो, भाउजूको दाईको भनौँ न मेन, यस्तो भयो, त्यही भएर त्यत्तिको पनि आएको थियो। अनि त्यही हो, अब चाहिँ फ्रेस हुनुपर्ने हुन्छ। 9, 9:30 बजिसक्यो, आज स्कुल गइँदैन, अब यतितिर इन्जोय गर्दै बसिन्छ। त्यही हो ल, अहिले चाहिँ अब फ्रेस हुन्छु म अनि भेट्छु। My god, finally after 1 months, 25.5 दिनपछि चाहिँ हाम्रो विशाल लम्साल एके हाम्रो ढ्याडे अनि हाम्रो फुटबलरको अलराउन्डर, किपर भनौँ किपर, ब्याकी भनौँ ब्याकी, फरवर्ड भनौँ फरवर्ड, विङ्गर भनौँ विङ्गर, कुन खेल्दिने हरेकमा एकदम प्रसिद्ध खेलाडी, विश्वले नचिनेको मात्रै हाम्रो ढेँडे भाइलाई आज नुहाउँदैछ। ल भनेपछि ल आज त कति किलो होस्, कति 55 भनेपछि 50 आज फिक्स्ड। अनि म फ्रेस भएर अहिले आइसकेको छु, खानासाना पनि खाइसकेर आउने बित्तिकै यस्तो आमामा चड्डी त महँगो है क्या हो त, नलजा न बाबु, किन लजा, we are extrovert क्या, लजाउने कुरै छैन त। धेरै पछि नुहाउँदै हो के हो, तातो हो चिसो हो, यत्रै हो, सक्छस् र सक्छस् र नुहाउन, तातो हो क्या, मैले थाहा पाइसकेँ। यस्तो चल्नुपर्छ क्या। खोइ त विजय हगिरह सित्तीको खायो बिहान चाहिँ, अनि हग्दैन त, अब आनन्द हुन्छ क्या। रिसा हो र, रिसाइ के हो र? ल ल ल ल सक्छस् ल ल 3 2 1। उही कस्तो फोहोरी हो क्या त, छ्या। मैले त अस्ति भर्खर न हो। ल नि त ल चाँडो ल हाल। 3 2 1 गो। यसो चाकतिर नि हाल्न त, त्यता नि हुन्छ। सिलेक्सभित्र नि हाल्न त, सिलेक्सभित्र यस्तो गरेर हाल्न त, पागल के उ गरेर हाल्ने। ल भिडियो गरेपछि बल्ल पानी हाल्नु, नत्र यसले हस्सा हाल्दैन थियो। भात खाइसकेँ मैले त यार आज। ए स्याम्पू पनि दुधेर रहेछ। 10 दिन त यत्रो नै होइन भाइ, त्यो मैलोले एक महिना पुगाएर हिँड्छ भने त नाम बदलिदिन्छु क्या मेरो।
2000 years later.
ल गुड मर्निङ है, म त एकछिन मिठो सुतेछु।
विजय घर गएर 1-1.5 घन्टा जति लाइभ बसेको थियो। अनि त्यसपछि चाहिँ घर आएर अनि कस्तो अलस भयो, ज्यान पनि हल्का पावर न्याप लिएँ। अनि अहिले उठिसकेँ, फेरि के को बाजा हो, बाजा बजिरह केटाहरू, त्यही नि विजय आएर उठाएको मलाई, अनि भर्खर उठिसकेँ। अब एकछिनमा चाहिँ बल खेल्न जानुपर्ने हुन्छ। अहिले चाहिँ म फ्रेस भइसकेँ, खाजासाजा पनि खाइसकेँ। अनि अब चाहिँ बल खेल्न जान लाग्यो। स्कुलमा पनि छुट्टी भइसक्यो, 4:30 भइसकेको छ। अनि यस्तो छ गाउँको माहौल सरर। ल हामी चाहिँ हाम्रो के अरे नवजागृति स्टेडियममा आइसकेका छौँ। अनि यहाँको हालत यस्तो छ।
इन्टरनेसनल स्टेडियम हो नि फेरि।
हाम्रो विजय छ यहाँ। अब हुने भने म विजय, त्यसपछि यसुबे अनि ड्याडे, त्यति हो। अनि कहिलेकाहीँ सन्दीप आउँछ, अनि यति हुन्छ, मिलाएर खेलिन्छ।
ओए स्याहार आज त
जुत्ता पनि गाँड फाटिसक्यो, स्पोन्सर गरिदिनु न प्लिज।
किन्न भए मेरो पनि च्यात्तिन ला।
गइसक्यो मेरो त। अब के गर्नु त नि, यस्तै छ त। अब गरिबीले कहिले छोड्ने भएन। मलाई के लाग्छ भने हामीले कुनै पनि गेम नजितेको चाहिँ हामीले नढोगेर नै हुनसक्छ होइन। हामीले चाहिँ जुत्ता यसरी नढोकिकन लगाइदिन्छौँ,
ढोगेर होइन क्या, ढोगिने होइन, चुप्प खान पर्छ अब।
चुप्प ढोक्ने त्यो नगरेर नै हुनसक्छ। अब हारेपछि त धेरै बाहना पनि हुन्छ हुन त, त्यही पनि हामीले केही गर्दैनौँ नि त त्यस्तो, त्यही भएर चाहिँ
अनि एथलेटिक्स गऱ्यौँ त हामी त नास्तिक होइन।
के गर्ने गर्ने है, त्यही अलमल्लेर ल ढोकिदिउँ न त आज।
खतरा खेल्छु कि जहिले हेडब्यान्ड ल्याउन बिर्सिन्छु आजकल त।
त्यो त सधैँ हो नि हेलमेट।
हेडब्यान्ड
अब विजय अब बल हान्न गइहाल्छ होइन, म चाहिँ हल्का स्ट्रेचिङ गर्छु। ल भएको है त। अनि तँ आएर कहिले त ज्यान तन्काउँछस्?
अलिकति यहाँ तर जहिले त होइन, हिजो पनि म तन्काएँ, म धेरै चाहिँ तन्काउनु
ए आज भिडियो बना भएर तन्का जस्तो गरेको, दौडिँदै आउँछ होला अनि डाइरेक्ट बल हो क्या तेरो लागि हो भाइ, म केही भन्दिनँ यो विषयमा।
होइन, अलिकति यहाँ खुट्टा यस्तो यस्तो बनाउँछु अनि हान्न थाल्ने हो त्यहाँ।
आउँदैन भने म छु, मलाई आज त्यो सिकाउँछु। अब यस्तै सक्यो अनि मान्छे छैन। पहिला त यस्तो रमाइलो 3 टिमसम्म हुन्थ्यो, खेलिन्थ्यो, रमाइलो गरिन्थ्यो। अहिले त अब भनौँ न 3-4 जना मात्र भइन्छ, गाउँमा मान्छे छैन नि त खासै। छन त छ, पुग्छ खेल्नलाई, 4-4 जना 5-5 जना पुग्थ्यो, सबै आइदियो। तर अब आउने मान्दैन, खेल्ने मान्दैन, त्यस्तै त्यस्तै छ। अनि अहिले दोर्जेर ढेँडे भाइ त्यहाँ बल हानिरह। त्यही नै हो, पहिलाको यस्तो सोच्दा रमाइलो लाग्थ्यो। यही ग्राउन्डमा कति रमाइलो छ, खेलिन्थ्यो, बाजी नै चल्थ्यो, 200 300। अहिले त छैन। ठिकै छ, अब केही छैन। ल घर जान्छु अनि फ्रेस सेस भएर चाहिँ भेट्छु। ल अहिले चाहिँ म घर आइसकेँ। अनि अब चाहिँ खानासाना खाएर अनि हल्का अब गेमहरू पनि बिस्तारै आउँदैछ नि त, हो त्यसको लागि सरसल्लाह गर्नै छ। हाम्रो प्लेयर्सहरू छ, दाजुभाइहरूसँग यसो कलमा। अनि त्यही नै हो, समथिङ is coming सुन छ भए फेरि 7-8 दिनपछि पनि त्यो पनि म भ्लग गर्नेवाला नै छु। त्यही नै हो, आजलाई चाहिँ एडिट गरेर सकेछु, अहिले अपलोड गर्छु, नभए भोलि बिहान। Thank you so much, अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब 4K पुऱ्याउनु पर्छ अनि वाच टाइम पनि अब चाँडोभन्दा चाँडो पुऱ्याउनु पर्ने हुन्छ। ल त्यही नै हो, आजको भ्लगबाट चाहिँ बिदा लिन्छु। See you gang in the next vlog. यतिन्जेलसम्मको लागि चाहिँ स्टे सेफ, स्टे हेल्दी। जाडोको माहौल छ, तातो भएर बस्नु होला। हस् त, जय नेपाल।